नमस्ते एभ्रिवान, इजी स्टार्ट म्याथमा हजुरहरूलाई स्वागत छ। आज म तपाईहरूलाई डिसिजन थ्योरी अन्तर्गत पे अफ टेबल कसरी कन्स्ट्रक्ट गर्ने र कन्स्ट्रक्ट गरेको पे अफ टेबलबाट एक्सपेक्टेड मोनिटरी भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने डिफ्रेन्ट प्रब्लमहरूको सोलुसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरु गरौँ क्वेसनतिर। क्वेसनमा छ, under the employment promotion program, it is proposed to allow the sale of newspaper on the busy during the peak hour. Peak hour मा के छ? सेल कति हुन्छ? Newspaper boy has the follow the probability of selling a magazine भनेर के दिएको छ? नम्बर अफ कपी सोल्ड कति हुन्छ र त्यसको प्रोबेबिलिटी दिएको छ। र हामीलाई तल के दिएको छ? कस्ट पर म्यागजिन is कति दिएको छ? 30 दिएको छ र सेलिङ प्राइस कति दिएको छ? 50। अनि के भनेको छ? He can not return unsold copies where salvage value is 0 भनेको छ। कपीहरू के हुन्छ? रिटर्न हुन्न, के गर्नु पर्यो? त्यो चाहिँ फ्याँक्नु पर्यो अथवा त्यसको चाहिँ पैसा नआउने भयो अथवा सेल्भेज भ्यालु चाहिँ के भयो? 0 भयो भनेर जानेछ। अब हामीलाई एमा के भनेको छ? Construct the pay off table, pay off table बनाऊ भनेर भनेको छ। अर्को के भनेको छ? Calculate the expected monetary value EMV for each strategy. Each strategy के निकाल त? EMV निकाल भनेको छ। अब हामी सोलुसनतिर जाउँ। सोलुसनमा हामीले पहिला के लेख्न पर्यो? गिभन। गिभन के छ त? कस्ट प्राइस सिपी कति छ? आरएस 30 छ। अनि सेलिङ प्राइस कति छ हाम्रो? 50, आरएस 50 भयो। कस्ट प्राइस र सेलिङ प्राइस भइसकेपछि हामीले के निकाल्न सकियो? मार्जिनल प्रफिट एमपी निकाल्न सकियो। एमपी कसरी निकाल्ने? SP minus CP, selling price minus cost price गरेर हामीले के निकाल्न सकियो त? मार्जिनल प्रफिट। मार्जिनल प्रफिट हाम्रो कति आयो? 20 आयो। अब के निकाल्न सकियो? मार्जिनल लस। हामीलाई के चाहियो? Marginal loss. Marginal loss निकाल्ने के छ? Cost price minus salvage value. Cost price हाम्रो के छ? 30 छ भने सेल्भेज भ्यालु के भनेको छ हामीलाई? 0। त्यही 0 राखेर के गर्ने हो? 30 माइनस 0 गरेर 30 चाहिँ के निकालियो? Marginal loss. हामीले अब के सम्झिनु पर्यो? हाम्रो मार्जिनल प्रफिट 20 र मार्जिनल लस कति आयो? 30। अब के गरौँ हामीले? टेबल बनाऊँ। यो मैले टेबल बनाइसकेको छु। टेबलमा के के हुने भयो? यता डिमान्ड हुने भयो, यो भेगमा चाहिँ माथि पे अफ टेबल भनेर लेख्ने। यता के हुने भयो? अल्टरनेटिभ अथवा सप्लाई। डिमान्डमा जे भ्यालु छ हाम्रो सप्लाईमा पनि के हुने भयो? त्यही नै भ्यालुहरू हुने भयो, जुन हामीलाई क्वेसनमा गिभन छ। के भनेर दिएको छ? नम्बर अफ कपी सोल्ड भनेर दिएको छ। त्यही नै हाम्रो के हुने भयो? डिमान्ड र सप्लाई हुने भयो। अब हामीले के गर्नु पर्यो? प्रोभाबिलिटी निकाल्नु पर्यो। हामीलाई के दिएको छ? प्रोभाबिलिटी गिभनै छ क्वेसनमा। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि यहाँ भित्रको पे अफ भ्यालुहरू निकाल्नु पर्यो। पे अफ भ्यालु निकाल्नको लागि डिफ्रेन्ट फर्मुलाहरू छन्। फर्मुला लाएर पनि हामीले निकाल्न नसकिने भने सकिन्छ, तर हामीलाई के छ? टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर म तपाईँहरूलाई एकदम छोटो सर्ट ट्रिक सिकाउन गइरहेको छु। त्यसको लागि के गर्ने भन्दा हामीले पहिला डायगोनल भ्यालुहरू मात्र फिल गर्ने। यो हुन्छ जुन डायगोनल, जुन चाहिँ यताको भ्यालु बराबर यताको भ्यालु आउँदा जुन S1 D1 हुन्छ अथवा S2 D2, यो S3 D3, त्यस्तै S4 D4 र अर्को S5 D5, यति चारवटा भ्यालुहरू पहिला फिल गर्ने। त्यो फिल कसरी गर्ने भन्दा मार्जिनल प्रफिट इन्टु डिमान्ड अथवा यता सप्लाई, एउटासित मल्टिप्लाई, यो त सेम हुन्छ। त्यही भएर के गर्ने हामीले डिमान्डसितै मल्टिप्लाई गरौँ। एमपी मार्जिनल प्रफिट इन्टु के गर्ने? डिमान्ड गर्दा कति हुने भयो यसमा? 20 इन्टु 10 गर्दा कति हुने भयो? 200। यस्तै यसमा कति हुने भयो? 11 इन्टु 20। यसमा कति हुने भयो? 12 इन्टु 20। यसमा कति हुने भयो? 13 इन्टु 20। यसमा यसै गरी 14 इन्टु 20 गरेर हामीले के निकालियो? डायगोनलको भ्यालु निकालियो। त्यसपछि के गर्ने? त्यो डायगोनलभन्दा माथिको भ्यालुहरू के गर्ने? एज it is डायगोनलमा जे आयो त्यही लेख्थ्यो नि। अब यहाँ 200 आयो भने यता पनि एमा 200, एमा 200, एमा 200, एमा 200 लेख्ने। अब एमा 220 आयो, एमा फेरि 220, 220, 220, त्यसै गरेर एमा 240 आयो, 240, 240, एमा पनि 260 आयो, 260। यसरी के गर्ने हामीले अप्पर ट्रायङ्गुलरको पे अफ भ्यालु चाहिँ निकालियो है। अब के बाँकी रह्यो हामीलाई? लोयर ट्रायङ्गुलरको भ्यालु कसरी निकाल्ने? अब त्यसमा के गर्ने? हाम्रो डायगोनलको भ्यालु त आइसकेको छ अघि नै। यो डायगोनलको भ्यालुबाट के गरिदिने? मार्जिनल लस घटाउँदै घटाउँदै जाने। मार्जिनल लस कति छ हाम्रो हेर्नुहुन्छ सक्नुहुन्छ, 30 छ। अब 200बाट के गर्ने? 30 घटाउने, कति हुन्छ त? 170। अब त्यही 170मा फेरि मार्जिनल लस घटाउने, कति हुने भयो यसमा? फेरि 30 घटाउँदा 140, फेरि यसमा के गर्ने? 30 घटाउने 110, फेरि यसमा 30 घटाउँदा कति हुने भयो? 80। त्यसै गरी फेरि अर्को यता कति छ? 220 छ सेकेन्ड रोमा, सेकेन्ड कोलुममा। अब यसबाट के गर्ने? फेरि त्यही 30 नै सब्ट्र्याक्ट गर्ने, मार्जिनल लस घटाउने, कति आयो? 190। फेरि के गर्ने? मार्जिनल लस घटाउने, फेरि के गर्ने? आएकोबाट मार्जिनल लस घटाएर के गर्ने हामीले? सेकेन्ड कोलुमको नि गर्ने। थर्ड कोलुममा माथिका तिनवटा त हामीले फिलअप गरिसकेको छ। अब यहाँ के छ? यो चाहिँ थ्री थ्रीको डायगोनलको भ्यालु हो, 240 हामीले लेखिसके। यसबाट के गर्ने? फेरि उही 30 मार्जिनल लस घटाउने, गर्दा कति भयो? 210। फेरि यसमा 30 घटाउँदा कति भयो? 180। त्यसरी यता के छ? 360 चाहिँ हाम्रो अगाडि नै निकालिसकेको छ। अब यसबाट के गर्ने? 30 घटाइदिएर 230 चाहिँ हाम्रो के आयो? पे अफ भ्यालु आयो। यसरी हामीले के गर्न सकियो? पे अफ भ्यालु चाहिँ, पे अफ टेबल चाहिँ क्यालकुलेट गर्न सकियो। पे अफ टेबल क्यालकुलेट गरिसकेपछि के गर्न सकिन्छ? अब पे अफ टेबल त हामीले कन्स्ट्रक्ट गरिसक्यो। हामीले क्वेसन फर्स्टमा भनेको थियो, एमा के भनेको थियो? Construct the pay off table. हामीले के गर्यो? पे अफ टेबल गराइयो। दोस्रोमा के भनेको छ? एक्सपेक्टेड मोनिटरी भ्यालु निकालेको भन्दैछ। एक्सपेक्टेड मोनिटरी भ्यालु पनि हामीले के गर्न सकियो त? यही पे अफ टेबलमै एउटा कोलुम एक्सपेक्टेड प्रोफिट थपेर यहीँबाट क्यालकुलेट गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दा त प्रत्येक रोको प्रत्येक भ्यालुले त्यो करेस्पोन्डिङ के छ त प्रोभाबिलिटीसित मल्टिप्लाई गर्दै जोड्दै जोड्दै जान्छ। जस्तो 200 इन्टु 0.10 प्लस यो 200 इन्टु 0.15 प्लस के गर्ने? 200 इन्टु 0.20 प्लस 200 इन्टु 0.25 प्लस 200 इन्टु 0.30 गरेर हाम्रो कति आयो? 200 आयो। त्यस्तै सेम दोस्रो रोमा पनि त्यसै गरी गर्ने। कसरी गर्ने? 170 into 0.10 plus 220 into 0.15 plus 220 into 0.20 plus 220 into 0.25 plus 220 plus 0.30 equal to गरेर कति आयो? 215। यसरी नै तेस्रो रोमा पनि, चौथो रोमा पनि, पाँचौँ रोमा पनि गरेर भ्यालु कति आयो? तेस्रोमा कति आयो? 222.5, 220, 205 आयो। अब हामीले के निकाल्यौँ यहाँ? एक्सपेक्टेड प्रोफिट निकाल्यौँ। यसबाट यसको म्याक्सिमम कति छ त? योमा 200, 215, 222, 220, 222, 205। यसमा कति छ? हाइजेस्ट भ्यालु चाहिँ कति भयो? 222.5 भयो। यही हाम्रो के भयो? एक्सपेक्टेड मोनिटरी भ्यालु के भयो त? डिसिजन कुन भयो? S3 चाहिँ हाम्रो बेस्ट डिसिजन भयो। डिसिजनमा के लेखौँ? Since the alternative S3 has the highest EMV RS 222.5, के भयो त? The optimal expected profit कति भयो? 222.5 भयो। लाइज के भयो? EMV of X3। यहाँ एक्सपेक्टेड मोनिटरी भ्यालु चाहिँ बेस्ट चाहिँ कुन भयो? X3 भएर यसरी हामीले के गर्यो? एक्सपेक्टेड मोनिटरी भ्यालु पनि पे अफ टेबल बनाएर क्यालकुलेट गर्न सकियो। अब हामी के जाऊँ, अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा भनेको छ, a grocer is faced with the problem of how many unit of stock to meet the next day demand. Purchase price of item कति छ? 8 per kg, selling price 10 per kg। अनि के भनेको छ, unsold quantity is thrown away भनेको छ। अनसोल्ड क्वान्टिटी के भयो? थ्रोन गर्नु पर्यो, त्यसको चाहिँ कुनै मूल्य छैन भनेर भनौँ। अब के को दिएको छ? टोटल डिमान्ड पर डे दिएको छ, number of day demand has recorded भनेको छ। हामीलाई यसमा के दियो? प्रोभाबिलिटी दिएन, के गर्नु पर्यो हामीले यसमा? प्रोभाबिलिटी क्यालकुलेट गर्नु पर्यो। के भनेको छ क्वेसनले? Construct pay off table and loss table. Loss अथवा रिग्रेट टेबल नै भनिन्छ हामीले। पे अफ टेबल र के गर्नु पर्यो? रिग्रेट अथवा लस टेबल गर्नु पर्यो। यसमा के गर्नु पर्यो? प्रोभाबिलिटी निकाल्नु पर्यो। प्रोभाबिलिटी के गर्नु पर्यो? नम्बर अफ डेलाई चाहिँ के गर्ने? टोटल नम्बर अफ डे निकाल्ने। टोटल नम्बर अफ डे गर्न कसरी गर्ने? यो सबै जोड्ने, यो सबै जोड्दा कति हुन्छ? 200 हाम्रो के भयो? नम्बर अफ डे भयो। अब प्रत्येकको चाहिँ के गर्ने? प्रत्येकबाट 200 गरेपछि के आउने भयो? यसको प्रोभाबिलिटी आउने भयो। म यो तल टेबलमै एकै ठाउँ गरेर देखाउँछु तपाईँहरूलाई। अब यो क्वेसनमा कस्ट प्राइस कति छ? 8 पर केजी छ, सेलिङ प्राइस 10 पर केजी छ। यसको मार्जिनल प्रफिट कति आयो? 10 माइनस 8 गरेर 2 आयो। मार्जिनल लस कति आयो? 8 माइनस 0 गरेर 8 आयो। अब के गरौँ? पे अफ टेबल बनाऊँ। पे अफ टेबलमा माथि पे अफ टेबल भइहाल्यो। प्रोभाबिलिटी हामीले कसरी क्यालकुलेट गरिँदो रहेछ है? 20 बाई 200 गर्दा कति आयो? 0.1 आयो। यसमा 0.3, 0.5 र 0.1। यसरी के गरेर हामीले प्रोभाबिलिटी क्यालकुलेट गर्न सकियो। प्रोभाबिलिटी दिएन भने टेन्सन लिनै परेन। कसरी हामीले के सजिलैसँग प्रोभाबिलिटी गर्न सकियो। यो यताको डिमान्ड भयो, यता सप्लाई अथवा अल्टरनेटिभ्स भइहाल्यो। यो 25, 26, 27 र 28 क्वेसनमा गिभन छ। यसलाई हामीले के मान्ने? एकतिर एक साइड डिमान्ड मान्ने हो, अर्कोतिर सप्लाई मान्ने हो। यसरी के भयो त? हामीले टेबल बनायौँ। अब के गर्नु पर्यो? पे अफ भ्यालु क्यालकुलेट गर्नु पर्यो। पे अफ भ्यालु क्यालकुलेट गर्नका लागि के चाहियो हामीसित? डिमान्ड चाहियो र मार्जिनल प्रफिट गरेर हामीले के गर्न सक्छौँ? पहिला डायगोनल भ्यालु पत्ता लगाउने। डायगोनल भ्यालु चाहिँ के गर्ने? पहिला सुरु पत्ता लगाउने। पहिला सुरु यति गरिसकेपछि हामीले सजिलैसँग के निकाल्न सकिन्छ? पे अफ टेबल क्यालकुलेट गर्न सकिन्छ। कसरी निकाल्ने त? पहिला डी इन्टु इएमपी गरिदिने। हाम्रो इएमपी कति छ? 2 छ। डिमान्ड कति छ? 25 छ। 25 इन्टु 2 गर्दा कति हुने भयो? 50। अब डायगोनल मात्रै अन्त नगर्ने पहिला। अब यसमा कति छ? 2 इन्टु 26। अब यता गएर कति गर्ने? 2 इन्टु 27। यसमा कति गर्ने? 2 इन्टु 28 गरेर हामीले के निकालियो? डायगोनलको भ्यालु निकालियो। अब डायगोनल भ्यालु निकालिसकेपछि अब के गर्ने भन्दा त्योभन्दा माथिकाको चाहिँ प्रत्येक आफ्नो रोमा जे छ त्यही गर्ने। यहाँ 50 छ, यसमा पनि 50 50 50, यसमा कति हो? 52 छ, यसमा 52, यसमा 52, यसमा 54 भएपछि यसमा के भयो? 54 गरेर के गरियो? अप्पर ट्रायङ्गुलर भ्यालुहरू हामीले के गरियो? फाइन्ड आउट गरियो। अब के गर्नु पर्यो? लोवर ट्रायङ्गुलर भ्यालुमा के गर्ने? जुन डायगोनलमा आएको भ्यालु छ त्यसबाट प्रत्येकमा के गर्ने? मार्जिनल लस घटाउँदै जाने। अब यसमा मार्जिनल लस हाम्रो कति छ? 8 छ। अब यो 50मा 8 घटाउने, 50मा 8 घटाएर कति हो? 42 आयो। अब 42मा कति गर्ने? 8 घटाउने, फेरि कति आयो? 34। 34मा 8 घटाएर कति आयो? 26 आयो। पहिलो कोलुमको काम सकियो। दोस्रो कोलुममा यहाँ दुईवटा चाहिँ हामीले फिल गरिसक्यो। अब के गर्ने? तेस्रोमा गर्दा के गर्ने? 52मा 8 घटाउने, कति आयो? 44। 44मा फेरि के गर्ने? 8 घटाएर कति आयो? 36। त्यसै गरी यता 54 त हामीले अहिले निकालिसकेको छ। 54मा के गर्ने? 8 माइनस गरेर कति आउने भयो? 46 आउने भयो। यसरी हामीले के गर्न सकियो त? सजिलैसँग प्रोफिट टेबल अथवा पे अफ टेबल चाहिँ कन्स्ट्रक्ट गर्न सकियो। अर्को भनेको छ हामीलाई लस टेबल अथवा रिग्रेट टेबल।
यो कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ त? यसको माथिको के हो टेबलको यो माथिको फर्मेट चाहिँ माथि चाहिँ जस्तो पे अफ टेबलमा हुन्छ त्यही नै हुन्छ। अब यसमा चाहिँ भित्र के छ, माथि पे अफ टेबलमा दिएको भ्यालुहरूको प्रत्येक कोलुमको हाइजेस्ट भ्यालुबाट अरू चाहिँ के गर्दै जाने, घटाउँदै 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 जाने। एमा 50, एमा 50, एमा 50, एमा 50 गरेर के गर्यो, एमा फर्स्ट कोलुमको भ्यालु निकाल्यो। एमा के छ हाइजेस्ट 52, एमा 52 minus 50, 52 minus 52, 52 minus 44, 52 minus 36 गरेर के गरिदियो, सेकेन्ड कोलुमको भ्यालु निकालिदियो। यता के छ, एमा के छ 54 हाइजेस्ट छ, 54 minus 50, 54 minus 52, 54 minus 54, 54 minus 46 गरेर के गरिदियो, यसमा के गरिदियो हामीले थर्ड कोलुमको भ्यालु निकालिदियो। अब फिफ्थमा के छ, फोर्थमा के छ, 56 हाइजेस्ट भयो, 56बाट फेरि सबै घटाउने, 56 minus 50, 56 minus 52, 56 minus 54, 56 minus 56 गरेर के गरिदियो हामीले यहाँ फोर्थ कोलुमको पनि भ्यालु निकालिदियो। यही नै के भयो हाम्रो त, के भयो त लस टेबल अथवा रिग्रेट टेबल भयो। यसमा कसरी पनि गर्न सकिन्छ भन्दा जस्तो हाम्रो डायगोनलमा केमा आउँछ, यसमा डायगोनल भ्यालुहरू के हुन्छ 0 0 0 आउँछ है। 0 0 आएन भने तपाईँको लस टेबल चाहिँ कतै तपाईँले गर्दा गल्ती गर्नुभयो कि भन्ने तपाईँले सम्झिनुपर्छ। अब के गर्न सकिन्छ भन्दा यसमा डायगोनल भ्यालु 0 0 राख्ने र के गर्ने, लोवर ट्रायङ्गुलरमा गर्दा यो डायगोनलदेखि तलकोमा गर्दा के गर्ने, मार्जिनल लस जोड्दै जोड्दै जाने। यो 0मा 8, हाम्रो मार्जिनल लस कति छ, 8 छ, 8 जोडिदिने, 8 जोडिदियो भने कति भयो यहाँ 8 भयो। फेरि यसमा 8 जोडिदियो भने त 16, फेरि 8मा 8 जोड्दा कति भयो 24। यसमा पनि 0मा 8 जोड्ने अनि फेरि 8मा 8 जोड्ने, यसमा पनि त्यस्तै गर्ने। अब फेरि 0देखि माथि कति गर्ने भन्ने कुरो आउन सक्छ, त्यसमा के गर्ने, 0देखि माथि जोड्दै जोड्दै के जाने, मार्जिनल प्रफिट एमपी जोड्दै जाने। 0मा कति छ हाम्रो मार्जिनल प्रफिट 2 छ, 2 भयो। एमा कति छ 0 छ, 0मा 2 जोड्दा 2 भयो, 2मा 2 जोड्दा 4। यसै गरी यता कति हुने 2 4 6 8 गरेर कसरी निकाल्न सकियो यो, त्यो तरिकाले पनि हामीले के निकाल्न सकियो त लस टेबल निकाल्न सकियो अथवा रिग्रेट टेबल निकाल्न सकियो। यसरी हामीले के गर्न सकिन्छ त सजिलैसँग profit table, pay off table अथवा loss table, regret table calculate गर्न सकिन्छ। अझ एउटा प्रब्लम हेरौँ है त, अझ एउटा प्रब्लम गरिसकेपछि हामी के हुन सकिन्छ त क्लियर हुन सकिन्छ। अर्को क्वेसनमा भनेको छ पास्ट 200 डेको डेटा दिएको छ, त्यसबाट सेल कति छ, डेली सेल्स कति छ, 0 छ, 100, 200, 300, 400 र नम्बर अफ डे दिएको छ। यसमा के देखाइन, यसमा पनि प्रोभाबिलिटी देखाइन। प्रोभाबिलिटी के गर्नु पर्यो हामीले क्यालकुलेट गर्नु पर्यो। अब यसमा कस्ट प्राइस कति दिएको छ त 2 चाहिँ हाम्रो के हुन्छ कस्ट प्राइस हुन्छ र सेलिङ प्राइस कति दिएको छ त 4 दिएको छ। यसमा सेलभेज भ्यालु यदि त्यो सामान बिकेन अनसोल्ड भयो भने फार्मरले कतिमा बेच्न सक्दो रहेछ त 1मा, भनेको सेलभेज भ्यालु कति भयो 1 भयो। मैले यहाँ गिभनमा लेखेको छु यी सिपी कति छ 2 छ, एसपी कति छ 4 छ र एसभी सेलभेज भ्यालु कति छ 1 छ। अब यसबाट के निकाल्न सकियो मार्जिनल प्रफिट एमपी, एमपी कति आयो 4 माइनस 2 गरेर 2 आयो। अब अर्को छ मार्जिनल लस, मार्जिनल लस कसरी निकाल्न सकियो cost price minus salvage value गरेर के निकाल्न सकियो हामीले मार्जिनल लस। मार्जिनल लस कति भयो 1, मार्जिनल प्रफिट 2। अब हामीलाई के डेभलप गर्न भनेको छ क्वेसनले, develop a pay off table and loss table भनेर। यसमा पनि के भयो निकाल्न हामीले अगाडिको जसरी चाहिँ पे अफ टेबल र लस टेबल बनाउनु छ। यसमा पनि सेम प्रोसिडर छ। के गर्ने प्रोभाबिलिटी कसरी निकाल्ने, हामीले दिएको डे अपन हाम्रो टोटल डे गरेर के निकाल्न सकियो प्रोभाबिलिटी क्यालकुलेट गर्न सक्छ। प्रत्येकमा टोटल दिएको डे अपन टोटल डे गरेर के निकाल्न सकियो प्रोभाबिलिटी P1, P2, P3, P4, P5 निकाल्न सकियो। यो त डेली सेल्स चाहिँ हाम्रो गिभनै छ, त्यसैले हामीले के गरियो डिमान्ड र सप्लाईमा राखियो। यसरी के आयो हाम्रो डिमान्ड सप्लाईको चाहिँ कोलुम चाहिँ भरियो। अब हामीलाई के निकाल्नु पर्यो पे अफ भ्यालु।
पे अफ भ्यालु अगाडिको जसरी नै सेम तरिकाले के गर्ने त? पहिला डायगोनल एलिमेन्टका भ्यालुहरू निकाल्ने। यसको लागि के गर्ने? पहिला एमपी इन्टु डी गर्ने। एमपी कति छ हाम्रो? 2 छ। डी कति छ? 0 छ। कति भयो एमा? 0 भयो। एमा कति छ एमपी? 2 छ। डी कति छ? 100। 100 इन्टु 2, 200। एमा कति छ? 200। 200 इन्टु 2, 400। एमा कति छ? 300। 302 कति भयो? 600। एमा कति छ? 400। 400 इन्टु 2 गर्दा 800 भयो। हामीले के निकाल्यो? डायगोनल। अब त्यो के गर्ने? प्रत्येक रोमा भएको डायगोनलदेखि माथिको आफ्नो रोमा जुन छ त्यही। एमा 0 छ, 0 0 0 0 भयो। एमा 200 छ, एमा पनि 200 200 200। एमा 400 छ, 400 400। एमा 600 छ, 600। अब यहाँदेखि माथिको हामीले के गर्यो? भ्यालु क्यालकुलेट गरिसक्यो। अब के गर्नु पऱ्यो? यहाँभन्दा तलको भ्यालु। अब जुन हामीले पहिलो निकालेको डायगोनलको भ्यालु छ त्यसबाट के गर्ने? मार्जिनल लस घटाउँदै घटाउँदै जाने। 0बाट 1 घटाउँदा कति भयो? -1। -1मा -1 घटाउँदा कति भयो? -2। -2मा -1 घटाउँदा कति भयो? -3। -3मा -1 घटाउँदा कति भयो? -4। गरेर के गर्यो? पहिलो कोलुमको भ्यालु निकाल्यो। दोस्रोमा कति छ? 200 छ हाम्रो। 200मा 1, 199। यसमा फेरि 1 घटाउँदा 198। फेरि त्यसमा 1 घटाउँदा कति भयो? 197। त्यसरी यता यसमा के छ? 400 छ डायगोनलमा। त्यसमा 1 घटाउँदा कति भयो? 399। 399मा 1 घटाउँदा कति भयो फेरि? 398। यता कति छ? 600 छ। 600मा 1 घटाउँदा 599 गरेर यसरी हामीले के गर्ने हो त? पे अफ भ्यालु पनि सजिलैसँग एकदम इजी तरिकाले के गर्ने हो त? क्यालकुलेट गर्ने हो। अब हामीलाई के अर्को के निकाल्न भनेको छ? लस अथवा रिग्रेट टेबल। रिग्रेट टेबल कसरी निकाल्ने यो त जानिसक्नुभयो तपाईँले। यत्र बेलामा के गर्ने? प्रत्येक कोलुमको हाइजेस्ट भ्यालुबाट अरू सबै एलिमेन्टहरू घटाउने। पहिलोमा कति छ सबभन्दा हाइजेस्ट? सबै माइनस माइनस छ। माइनसभन्दा सबैभन्दा ठुलो के हुन्छ? 0। जिरोबाट प्रत्येक घटाउँदा यहाँ कति हुन्छ? 0, 1, 2, 3, 4। दोस्रोमा के छ? यसमा हाइजेस्ट कति छ? 200। 200बाट 0, 200बाट 200, 200बाट यसरी क्रमशः मैले यहाँ घटाएर लेखेको छु, तपाईँ क्लियरली देख्न सक्नुहुन्छ। यसरी के गर्ने हो? दोस्रो कोलुमको पनि के गर्ने हामीले? लस टेबलको भ्यालु निकाल्यो। तेस्रोमा के छ त? हाइजेस्ट कति छ तेस्रो कोलुममा? 400। 400बाट के गर्ने हो? प्रत्येक इलिमेन्टहरूलाई के गर्यो? घटाउँदै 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 यहाँ भ्यालु घटाउँदै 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 के निकालेको छ त? भ्यालु निकालेर थर्ड कोलुमको पनि हामीले भ्यालु सजिलै एवं रीतिले फिफ्थ, फोर्थ, फिफ्थको पनि हामीले के गरियो? भ्यालु यसरी निकाल्यो। भ्यालु निकालेर के भयो? यो चाहिँ लस टेबल।